नमस्कार, यो हो स्पेस 4K television. Space समाचारका साथमा उपस्थित भएको छु म नारायण जोशी। सुरुमा शीर्ष समाचार। सीआईबीद्वारा मेडिकल व्यवसायी प्रसाईसँग बैंकिङ कसुर सम्बन्धी मुद्दामा बयान लिन सुरु। विभिन्न बैंकबाट करिब 5 अर्ब ऋण लिएको फेला। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमबारे दुवै सदनमा छलफल सुरु। विपक्षी दलका सांसदहरूद्वारा कडा आलोचना, 37वटा संशोधन दर्ता। तिक्ततापूर्ण ओली प्रचण्ड सम्बन्धमा सुधारको संकेत। भाजपा नेताको भ्रमणपछि काङ्ग्रेस एमालेमा खटपटको चर्चा। 32 सिटको जादु देखाए सरकार ढल्ने प्रचण्डको दावी। आइपिएलमा दिल्ली क्यापिटलसँगको खेल पानीले अवरुद्ध भएपछि अङ्क बाँड्दै बाहिरियो हैदराबाद। एक अङ्कले दिल्लीलाई फाइदा, शीर्ष स्थानका लागि तीव्र प्रतिस्पर्धा। र यमनभर झण्डै 48 लाख मानिस हाल पनि विस्थापित। सुरक्षित आश्रय अहिलेसम्म पनि सहज उपलब्ध हुन नसकेको UNHCR द्वारा जानकारी। स्पेस समाचार सुरु गरौं प्रसाईमाथि अनुसन्धान सम्बन्धी प्रसंगबाट। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मेडिकल व्यवसायी तथा राजावादी अभियानका संलग्न दुर्गा प्रसाईसँग बैंकिङ कसुर सम्बन्धी मुद्दामा बयान लिन सुरु गरेको छ। सोमबार ब्युरोले उच्च सरकारी वकिल कार्यालयमा झिकाएर उनीसँग बयान लिन सुरु गरेको ब्युरोका एसएसपी होबिन्द्र बोगटीले जानकारी दिए। सीआईबीका अनुसार उनले विभिन्न बैंकबाट करिब 5 अर्ब ऋण लिएका छन्, तर उनले जुन प्रयोजनका लागि ऋण लिएका हुन् त्यस विपरीत प्रयोग गरेर बैंकिङ कसुर गरेको अनुसन्धानबाट खुलेको छ। उनले लिएको ऋणको अहिले ब्याजसहित करिब 7 अर्ब पुगेको बताइएको छ। अहिले यस सम्बन्धमा बैंकिङ कसुर मुद्दामा मात्रै अनुसन्धान भइरहेको र पछि सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान हुन सक्ने प्रहरी अधिकारी बताउँछन्। चैत 15मा राजावादी समूहले गरेको प्रदर्शन हिंसात्मक बनाउन भूमिका खेलेको आरोपमा उनी केही साता अघि भारतबाट पक्राउ परेका थिए। उनलाई नेपाल ल्याएर अहिले जिल्ला प्रहरी परिसरले भने राज्य विरुद्धको मुद्दामा अनुसन्धान गरिरहेको छ। संघीय संसदको दुवै सदनको बैठक आज बस्दैछ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजे र राष्ट्रिय सभाको बैठक दिउँसो 12:15 बजेका लागि बोलाइएको छ। दुवै बैठकमा आर्थिक वर्ष 2082-83 को सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि छलफल जारी रहने संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभा बैठकमा आज नीति तथा कार्यक्रममाथिको छलफल गरेर सुझाव दिइसक्ने कार्यसूची रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गत वैशाख 19 गते आर्थिक वर्ष 2082-83 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। सरकारको नीति तथा कार्यक्रम मुलुकको आर्थिक, सामाजिक, भौतिक तथा सुशासन सम्बन्धी प्राथमिकता र योजनाको खाका हो, जसले आगामी आर्थिक वर्षमा सरकारको कार्यदिशा संकेत गर्दछ। प्रतिनिधि सभामा आउँदो आर्थिक वर्ष 2082-83 को सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि सोमबारदेखि छलफल सुरु भएको छ, जसमाथि 37वटा संशोधन प्रस्ताव परेका छन्। नीति तथा कार्यक्रममाथि परेका संशोधनहरूमाथि सोमबारदेखि सुरु भएको छलफलमा प्रतिपक्षी सांसदहरूले असन्तुष्टि जनाएका छन्। नीति तथा कार्यक्रमले वर्तमान समस्याको समाधान गर्न नसकेको मात्र नभई भविष्यप्रतिको स्पष्ट दृष्टिकोण समेत नबोकेको टिप्पणी गरेका छन्। हेरौँ यो रिपोर्ट।
आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रममाथि 37वटा संशोधन प्रस्ताव परेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुख देवराज घिमिरेले नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमका विभिन्न बुँदाहरूमा 37वटा संशोधन प्रस्ताव आएको जानकारी दिएका छन्। आफ्नो संशोधन राख्दै सांसदहरूले यो नीति तथा कार्यक्रमले विद्यमान समस्यालाई समाधान गर्न प्रयास नगरेको, पुरातनवादी र पश्चगण शैलीलाई प्रश्रय दिएको, नागरिकको विकास र समृद्धिको आकांक्षा पूरा नगरेको, शिक्षा स्वास्थ्य जस्ता मौलिक हक कार्यान्वयनका लागि स्पष्टता ल्याउन नसकेका विषयहरू औल्याएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको नीति तथा कार्यक्रमको आलोचना गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै प्रचण्डले नीति तथा कार्यक्रम जनअपेक्षा अनुसार आउन नसकेको आरोप लगाउँदै यसअघिको सरकारले ल्याएका कैयौं कार्यक्रम हटाएको प्रति आक्रोश व्यक्त गरेका छन्।
मलाई थाहा छैन यो सरकारले गत सरकारको त्यो निर्णयलाई के आधारमा खारेज गर्यो र फेरि अहिले कर्मकाण्डीय तरिकाले नै परम्परागत तरिकाले नै नीति कार्यक्रम प्रस्तुत गरिएको छ। सत्तासीन सांसदहरूमा नै नीति तथा कार्यक्रम प्रति आशा र उत्साह पैदा हुन सक्दैन भने आम जनताका लागि यसले सन्तुष्टि दिने कुरा त ठाउँै देखिएको छैन। छलफलमा नजाँदै देखिएका यी परिदृश्यहरू यो नीति तथा कार्यक्रम कस्तो र कसका लागि आएछ भन्ने अनुमान लगाउन सकिन्छ भन्ने मेरो विश्वास छ।
नीति तथा कार्यक्रममाथि आफ्नो संशोधन राख्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङले सरकारको नीति तथा कार्यक्रमप्रति आपत्ति जनाएका छन्। सरकारले नीति तथा कार्यक्रम मार्फत नै फरक विचार भएका पार्टीहरूले दुःख दिने काम गर्न खोजेको भन्दै उनले त्यसो गर्न खोजिए प्रतिवादमा उत्रने चेतावनी दिए।
राष्ट्रिय नेपाल जनतामा निहित सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, स्वाधीनता र सार्वभौम सत्ता यो बाहेक सबै कुरा परिवर्तन गर्नु पाउँछ। जनताले यो बाहेक परिवर्तन गर्नु पाउने भएको हुनाले सरकारले यस्ता कुराहरू यो संविधान विरोधी कुरा लेख्नु भएन। यस्तै कार्यपत्रमा राखेर अरू चाहिँ विचार भएको अरू विचार पुग्ने पार्टीहरूलाई के खतम नाच्ने, त्यसलाई चाहिँ दुःख दिने नयाँ केही किसिमको चाहिँ यो किसिमको चाहिँ जुन किसिमको आएको छ, यो म घोर विरोध गर्न चाहन्छु।
यता सांसद अमरेश कुमार सिंहले समावेशी र समानुपातिक सम्बन्धी व्यवस्थामा सरकार अनुदार रहेको आरोप लगाए। नीति तथा कार्यक्रम मार्फत शिक्षा र स्वास्थ्य क्षेत्रलाई तहस नहस पार्न खोजिएको उनको भनाइ छ। नक्कली भुटानी शरणार्थी प्रकरणमाथिको छानबिन, वाइटबडी घोटाला छानबिनमाथि कहाँ पुग्यो भनेर उनले संसदमा प्रश्न गरे। प्रदेशहरूले पैसा लिएर बजेट बाँड्ने गरेको र यो प्रवृत्ति प्रदेशहरूले संघ सरकारबाट सिकेको उनको भनाइ छ।
तपाईले गर्ने काम जुन यो विदेशीको ऋण लिएर भ्रष्टाचार गर्ने, भुटानी शरणार्थीको लागि मैले शरीर कपडा खोलेको थिएँ, अर्धनग्न भएको थिएँ, त्यो अनुसन्धान कहाँ पुग्यो म सोध्न चाहन्छु। किनकि भुटानी शरणार्थीको कारणले यो सरकार बनेको हो, त्यसकारण त्यो अनुसन्धान प्रक्रिया रोकिएको छ। म अर्को भन्न चाहन्छु, वाइट बडी काण्ड कहाँ पुग्यो, टेरामेक्स काण्ड कहाँ पुग्यो? भ्रष्टाचार सुशासनको कुरा यो कागजमा लेखेर हुन्छ? व्यवहार भ्रष्टाचार गर्ने, आफू मरुन्जेल सत्ता नछोड्ने कि कहाँ सत्ता छोडेपछि जेल जानुपर्छ, त्यसकारण सत्तामा टाँसी राख्ने। आज नेपाली जनता मर्माहत छन्।
नीति तथा कार्यक्रमले वर्तमान समस्याको समाधान गर्न नसकेको मात्र नभई भविष्यप्रतिको स्पष्ट दृष्टिकोण समेत नबोकेको टिप्पणी गरेका छन्। स्पष्ट योजना र दूरदृष्टिको अभाव, समावेशिता, सामाजिक न्याय र सुशासनप्रतिको कमजोर प्रतिबद्धता, निराशाजनक र पश्चगामी शैली, कार्यान्वयन पक्षको अपूर्णता र अस्पष्टता, संघीयता र स्रोत व्यवस्थापनप्रति व्यवस्था, भ्रष्टाचार र अनियमितता सम्बोधनमा उदासीनता लगायतका टिप्पणी सांसदहरूबाट आएका छन्।
भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवाले बुधबारदेखि शुक्रबारसम्म 3 दिन नेपाल भ्रमणमा रहे। भ्रमण अवधिभर प्राय सबै दलका नेतासँग भेटवार्ता गरेका चौथाईवाले लिएर आएका सन्देशका बारेमा अहिले आम चासो रहेको छ। भारतको सत्तारूढ दलको प्रभावशाली नेताको भ्रमण समीक्षा गर्दा डाक्टर चौथाईवालेको भ्रमणले व्यवस्था विरोधी गतिविधिमा भारतको समर्थन नरहेको स्पष्ट सन्देश दिएको छ। तर गणतन्त्रको पक्षमा उभिएको भारतले हाल काङ्ग्रेस नेतृत्वको सरकार निर्माणमा चासो व्यक्त गरेको छ। एक रिपोर्ट।
भाजपा नेताको भ्रमणपछि चाहिँ माओवादीसँगको सम्बन्ध अलि मिलेको हो।
यतापट्टि सेक्नुहोस् न, तरिका हुन्छ नि तपाईँहरूको।
प्रधानमन्त्री केपी शर्मा ओलीको यो आक्रोश सोमबार संघीय संसद भवन प्रवेश गर्दै गर्दाको हो। भाजपाका नेता विजय चौथाईवालेको भ्रमणपछि माओवादीसँगको सम्बन्ध अलि सुधार भएको हो भन्ने स्पेस 4K टेलिभिजनको प्रश्नमा प्रधानमन्त्रीले जवाफ दिएनन्, उल्टै चिडिएर तरिकामाथि प्रश्न उठाए। तर संसद बाहिर माओवादीको नाम सुन्दा रिसले चुर भएका प्रधानमन्त्री ओलीले संसद बैठकमा पुगेपछि भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग मन खोलेर भलाकुसारी गरे।
यो 65, 66, 62, 63को परिवर्तनपछि लोकतन्त्रमाथि दुई तीनवटा हमला भएका छन्। एउटा यो अनुकूल राष्ट्र।
दुई नेताबीच देखिएको यो दृश्यलाई धेरैले प्रधानमन्त्री ओली र प्रचण्डबीच लामो समयपछि मन माझिएको पलका रूपमा व्याख्या गरेका छन्। एक अर्का विरुद्ध हरेक मञ्चमा खनिने तिक्ततापूर्ण ओली प्रचण्ड सम्बन्ध एकाएक परिवर्तन हुनुलाई धेरैले राजनीतिक अर्थका रूपमा व्याख्या गरेका छन्। ओली र प्रचण्डबीच मन यति सफा भएको देखिन्छ कि प्रचण्डले सम्बोधन गर्ने तालिका हुँदा संसदतर्फ नफर्किने गरेका ओली सोमबार समयमै सदनमा उपस्थित भए।
ओलीले नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेपछि सभामुख देवराज घिमिरेले प्रचण्डलाई बोल्ने समय दिँदा ओलीले मञ्चतर्फ जान सहज बनाए र प्रचण्डले सम्बोधन गरेर आफ्नो स्थानमा फर्किँदा पनि मुसुक्क हाँसेर प्रचण्ड आलोचनाको स्वागत गरे।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभामा विपक्षी दलको नेता पुष्पकमल दाहाल प्रचण्डलाई आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिन समय दिन्छु। वटा संशोधनका सूचनाहरू प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु।
प्रचण्ड ओली मिलनको कारण के हो? एक साता अघिसम्म चुम्बकको विपरीत ध्रुव जस्तै रहेका प्रचण्ड ओलीबीच मन माझिनुको कारण दुई नेताले आत्मालोचना गरेको होइन। खास गरी दुई नेताको मिलन बिन्दुका पछाडि भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवालेको नेपाल भ्रमण प्रमुख कारण हो। 3 दिने नेपाल भ्रमणमा प्रधानमन्त्री ओलीदेखि करिब सबै राजनीतिक दलका शीर्ष र दोस्रो तहसम्मका नेतासँग चौथाईवालेको भेटवार्ता भयो। त्यसमाथि संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसलाई चौथाईवालेको भ्रमणले बढी नै प्राथमिकता दियो। एमाले, माओवादी, रासोपा लगायतका दलहरूका शीर्ष नेतासँग मात्रै भेटवार्ता हुँदा चौथाईवालेले कंग्रेसका दोस्रो तहसम्मका नेताहरूसँग भेटवार्ता गरे। कंग्रेस चौथाईवालेको प्राथमिकतामा पर्नुका पछाडि हाल भारत एमाले भन्दा पनि कंग्रेस नेतृत्वको सरकार चाहन्छ।
नेपालको पहिलो र प्रिय जनताको पार्टी पनि नेपाली काङ्ग्रेस पार्टी नै हो। पहिलो पार्टीलाई नै सबैले विश्वास गर्छन्। जनताले विश्वास गरेकै पार्टीलाई अरूले पनि विश्वास गरेका हुन्। त्यसमा तपाईँले केही आश्चर्यचकित मान्नु पर्दैन। नेपाल र भारतको सम्बन्ध आजदेखिको होइन।
ओलीलाई दिल्लीको निम्तो नआउनु र नरेन्द्र मोदीले काठमाडौँको निमन्त्रणा स्वीकार नगरिरहेका बेला शुक्रबारसम्म नेपाल भ्रमणमा रहेका चौथाईवालेले कंग्रेस नेताहरूसँग पछिल्लो राजनीतिक घटनाक्रमबारे जानकारी लिँदै भारतको स्पष्ट सन्देश प्रवाह गरेका थिए। पछिल्लो समय कंग्रेसका नेताहरू नै सरकारको कटु आलोचक बनिरहेका बेला चौथाईवालेले कंग्रेसलाई दिएको सन्देशले सत्ता सहकार्यमा समस्या देखिएको छ। कुर्सी खुस्किने जोखिमको पूर्वानुमान गरेका ओलीले आफ्नो सत्ता आयु लम्ब्याउनकै लागि हाल प्रचण्ड फकाउन प्रयास गरिरहेका छन्। हाल ओली देउवाबीच तिक्तता बढेको झलक आइतबार एमालेको सचिवालय बैठकमै देखिएको थियो।
दलहरूभित्र कतिपय आन्तरिक समस्याहरू हुन सक्छन्, तर त्यसलाई राष्ट्रिय राजनीतिमा चाहिँ त्यसलाई ल्याएर बिसाउनु हुँदैन भन्ने लाग्छ। दलभित्रका समस्याहरू आफ्नो ठाउँमा होलान्, हाम्रो पार्टीभित्र केही समस्या छ भने त्यो समाधान गर्ने दायित्व हाम्रो हो। अरू पार्टीहरूसँग त्यो समस्या छ भने उहाँहरूले समाधान गर्ने हो। तर पार्टीभित्रका समस्याहरू यदि राष्ट्रिय राजनीतिमा गएर जोडिन थाले अथवा त्यसलाई चाहिँ त्यहाँ गएर समाधान खोज्न थालियो अथवा त्यहाँभित्रको समस्यालाई त्यहाँ लगेर पोख्न थालियो भनेदेखि चाहिँ त्यसले राम्रो गर्दैन भन्ने हाम्रो निष्कर्ष हो।
सुन्नु न, होइन, नेपाली कङ्ग्रेसभित्र कुनै पनि आफ्नो हामीभित्र कुनै पनि त्यस्तो समस्या छैन, त्यो उहाँहरूलाई लागेको हो।
दुई देश बिचमा नेताहरू आउने जाने भइरहन्छ। त्यसैले उहाँले त्यो पार्टी बीजेपीको तर्फबाट विभिन्न पार्टीका नेताहरूसँग भेटघाट गर्नुभयो। अब नेपाल भारतको सम्बन्धलाई बलियो बनाउने काममा उहाँले भूमिका खेल्नु भएको छ।
भारत सरकारको सत्तारूढ दल भाजपाको विदेश विभाग प्रमुखले लगभग सबै दलसँग भेटवार्ता गरे। दोस्रो तेस्रो तहसम्मका नेतासँग भेटवार्ता गरेका चौथाईवालेले राजावादी दललाई भने बेवास्ता नै गरे। हाल संवैधानिक राजसंस्थाको विषय बहसमा आउँदा चौथाईवालेले राजावादी दलदेखि शक्तिहरूसँगको भेटवार्तामा अनिच्छा देखाए, जसले भारत नेपालमा राजसंस्था पुनर्स्थापनाको पक्षमा नरहेको स्पष्ट हुन्छ। भारतले राजसंस्थालाई तिरस्कार गरे पनि कंग्रेस नेतृत्वको सरकारमा भने अत्यन्त चासो देखाएको छ।
सत्तारूढ दल नेपाली कांग्रेसकै नेताहरूको बढ्दो असन्तुष्टि र प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पछिल्ला अभिव्यक्तिले सरकारको आयुबारे संशय पैदा गराएको छ। सत्ता साझेदार दल कांग्रेसकै नेताहरूको असन्तुष्टि र प्रचण्डका अभिव्यक्तिलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक अस्वीकार गर्दै आएका छन्। हुन पनि नेपाली कांग्रेसमा शेरबहादुर देउवाको मनस्थिति परिवर्तन नभएसम्म सत्ता परिवर्तन हुँदैन भन्ने बुझेका प्रधानमन्त्री ओली सरकार परिवर्तन नहुनेमा ढुक्क रहँदै आएका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार गठन भएको 10 महिना पुग्यो। कांग्रेस र एमाले मिलेर बनेको गठबन्धन सरकारको आयुबारे यसबीच पटक पटक संशय पैदा हुँदै आयो। यसको पछाडिका दुईवटा कारण थिए। एक, सत्ता साझेदार दल नेपाली कांग्रेसका नेताहरूले सरकारको कार्यशैलीको आलोचना गर्दै आउनु। दुई, प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पछिल्ला अभिव्यक्ति। तर यी दुवै कारणलाई प्रधानमन्त्री ओलीले भने सरकार परिवर्तन हुने बलियो आधारका रूपमा लिएकै छैनन्। किनभने शेरबहादुर देउवाको मनस्थिति परिवर्तन नभएसम्म कांग्रेस सरकार परिवर्तनको खेलमा लाग्दैन भन्नेमा ओली ढुक्क देखिन्छन्। सरकार परिवर्तन हुने दाबीलाई अस्वीकार गर्दै आएका प्रधानमन्त्री ओलीकै पार्टीका सांसदले सोमबारको संसद बैठकमा सरकार परिवर्तनको वक्तव्यबाजीमा नलाग्न प्रचण्डलाई चेतावनी समेत दिए।
आज देशमा सङ्ख्यात्मक हिसाबले बलियो सरकार छ, तर त्यसयता दिनौँ सरकार विरुद्धका चलखेल जारी छन्। आजै सरकार ढल्छ, भोलि नै ढल्छ, मैले सबै मिलाइसकेँ, अब रहँदैन जस्ता वक्तव्यबाजीहरूले हरेक दिन मिडिया रङ्गिने र समाजमा ध्वनि प्रदूषण हुने क्रम जारी छ।
ओलीले नेतृत्व गरेको गठबन्धन सरकारको चर्को आलोचना गर्दै आएका सत्तारूढ दल कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकार ढाल्ने पक्षमा आफू नरहेको स्पष्टीकरण दिए। सात बुँदे सहमति कार्यान्वयन गर्न सरकार चुकेको भन्दै उनले आफूमाथि लागेको सरकार ढाल्ने आरोपको खण्डन गरे।
ती मिडियाहरूले तपाईँको सरकार ढाल्न खोज्यो भन्ने कुराहरू पनि ल्याउनै भएको छ, त्यो होइन। यो सरकारलाई असफल हुने छुट छैन। त्यो सात बुँदेका कुराहरू जुन छन् नि, संविधानमा पुनरावलोकन गर्ने कुरा, तपाईँको आर्थिक सुधारका कुरा, भ्रष्टाचारलाई निर्मूल गर्ने कुरा, दण्डहीनताको अन्तको कुरा, सुशासन दिने कुरा, त्यो कुराहरूमा चाहिँ नि सरकार चुकेको छ।
ओली नेतृत्वको गठबन्धन सरकार आफूहरूका कारणले नभई आफ्नै आन्तरिक कारणले ढल्ने दावी गर्दै आएका प्रचण्डले आफ्नो ध्यान सरकार बनाउनेतिर नभएको बताएका छन्। अहिले देउवालाई फकाउने पक्षमा आफू नरहेको भन्दै प्रचण्डले यदि आफूहरूले चाहेमा 32 सिटको जादु फेरि पनि चल्ने दावी गरे।
अब त्यो सरकार बनाउनेतिर अहिले हाम्रो ध्यान छैन, हाम्रो ध्यान जनतामै जानेछ। तपाईँहरूले थाहा पाइसक्नुभयो, जादु चलाउन चाहे त चल्छ, अहिले चलाउने पक्ष हामी छैनौँ।
होइन अध्यक्षज्यू, देउवाजीलाई फकाउन निकै गाह्रो छ हो, देउवाजीलाई फकाउन गाह्रो छ।
छैन, अहिले छैन, अहिले छैन। हामी देउबाजी कसैलाई पनि फकाउने पक्षमा हामी छैनौँ।
यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि अहिले कांग्रेस र एमाले मिलेसम्म सरकार परिवर्तनको सम्भावना नरहेको बताउँछन्।
यो सरकार गतिहीन भनौँ र यथास्थितिवादी अवस्थामा छ। यो सरकारको विकल्प त खोज्नुपर्छ र विकल्प खोजेर पार लाग्दैन, किनभने दुईटा पार्टी मिलेर सरकार बनेको छ र दुईटा पार्टी मिलेसम्म अरू कसैले सरकारहरूको ल्याउन सक्दैन।
सरकारका निर्णय र नियुक्तिदेखि नीति तथा कार्यक्रमसम्म एमालेकरण भएको भन्दै कांग्रेसकै एकथरी नेताहरूले सरकारको समीक्षा गर्नुपर्ने मत पार्टीभित्र राख्दै आएका छन्। सरकारबारे कांग्रेसभित्र देखिएको असन्तुष्टिलाई एमाले नेताहरूले भने अस्थिरतालाई मलजल गर्ने खालको भएको टिप्पणी गर्ने गरेका छन्। त्यसैले सत्ता परिवर्तनको विषय हाललाई सेलाएको भए पनि यसका प्राकम्प अझै बाँकी देखिन्छन्। स्पेस फोके टेलिभिजनका लागि महेश कठायतको रिपोर्ट।
स्पेस समाचारका बाँकी प्रसङ्ग अघि छोटो विश्राम। अब स्पेस समाचारका बाँकी प्रसङ्ग। संसदीय समितिले भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा अध्ययनरत वीरगञ्जकी प्रिसा शाहको मृत्युको सत्य तथ्य सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले KIIT अध्ययनरत छात्रा वीरगञ्जकी प्रिसा शाहको मृत्युको सत्य तथ्य सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको हो। समितिले छात्रा शाहको निधनप्रति समितिले दुःख व्यक्त गर्दै शोकाकुल परिवारजनमा समवेदना व्यक्त गरेको छ। समितिको बैठकमा समिति सभापति अमरबहादुर थापाले उक्त विश्वविद्यालयमा पटक पटक यस्ता घटनाहरू भएकाले सोको कारण समेत पहिचान हुने गरी घटनाको सत्य तथ्य सार्वजनिक गर्न र दोषी उप कडा कारबाही गर्न माग गर्न निर्देशन दिए।
दोहोरिएर यस प्रकारका घटनाहरू उक्त विश्वविद्यालयमा पटक पटक भएको हुँदा किन यस प्रकारका घटनाहरू भइरहेका छन् सोको कारण समेत पहिचान हुने गरी सत्य तथ्य सार्वजनिक गर्न र दोषी उप कडा कारबाही गर्न माग गर्दै आगामी दिनमा यस प्रकारका घटनालाई पुनः हुन नदिन तर्फ सजगता अपनाउन समितिको यो बैठक शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँछ।
समितिले आगामी दिनमा यस प्रकारका घटनालाई पुनः हुन नदिनतर्फ सजगता अपनाउन पनि सरकारको ध्यानाकर्षण गराएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology विश्वविद्यालयमा अध्ययनरत दुई नेपाली विद्यार्थीको मृत्युको घटनाबारे सत्य तथ्य पत्ता लगाउन मन्त्रालयले काम गरिरहेको दावी गरेका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उनले यस्तो बताएका हुन्। शिक्षा मन्त्री पन्तले नेपाल बाहिर अध्ययनका लागि जाने विद्यार्थीले एनओसी लिएर जाने गरे पनि भारतसँगको खुला सीमाका कारण एनओसी नलिई जाने गरेको बताए। उनले कति विद्यार्थी उक्त किट विश्वविद्यालयमा अध्ययनरत छन् भन्ने यकिन तथ्याङ्क मन्त्रालयसँग नभएको बताए। विद्यार्थी अध्ययनरत शैक्षिक संस्थाले दिएको तथ्याङ्कलाई नै आधिकारिक मान्नुपर्ने अवस्था भएको उनको भनाइ छ। उनले एउटै शैक्षिक संस्थामा केही समयको अन्तरालमा विद्यार्थीको मृत्युको घटना हुनुका कारणबारे छानबिन भइरहेको बताए। उनले घटनाको सत्य तथ्य पत्ता लगाउन विद्यार्थी पठाउने शैक्षिक एजेन्सीसँग सम्पर्क गरी छलफल गर्न मन्त्रालयका अधिकारीहरूलाई आफूले निर्देशन दिएको जिकिर गरे।
यो घटना घटनासाथ मैले मन्त्रालयमा सम्बन्धित अधिकारीहरूलाई तत्काल परराष्ट्रसँग समन्वय गरेर यसबारेमा डिटेल के भएको हो बुझ्न भनेर भनेको छु र त्यसबारेमा हाम्रो मन्त्रालय आवश्यक कोर्डिनेसन पनि गरेको छ। कति गएको छन् भन्ने मान्य देवेन्द्र पौडेलजीले जुन तथ्याङ्क उठाउनु भएको छ त्यो तथ्याङ्क चाहिँ हामीसँग यकिन रूपमा छैन। केहीले एनओसी लिएर गएका छन् तर सबैले एनओसी लिएर गएका छैनन्। त्यसैले एनओसी लिएर गएकाहरूको तथ्याङ्क त हाम्रो मिनिस्ट्रीमा छ, तर अब इन्डिया जानुको लागि बोर्डर हाम्रो खुला छ। अब धेरै विद्यार्थीहरू अहिले पनि एनओसी नलिकन भारतमा पढ्न जाने गरेको पाइन्छ। त्यस कारणले यकिन तथ्याङ्क चाहिँ ठ्याक्कै भन्न सकिन्न। त्यो तथ्याङ्कमा चाहिँ हामीले सम्बन्धित शिक्षा संस्थाकै तथ्याङ्कलाई आधिकारिक मान्नुपर्ने अवस्था छ।
मन्त्री पन्तले उक्त विषयमा शिक्षा तथा सूचना प्रविधि मन्त्रालयले परराष्ट्र मन्त्रालयसँग समन्वय गरी सत्य तथ्य पत्ता लगाउन गम्भीर ढंगले लागि परेको बताए। विगत केही दिनदेखि राजनीतिक दलहरूले प्रतिगामी शक्तिहरूलाई परास्त गरेको दावी गरिरहेका छन्। सरकारले त आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममै संविधान र व्यवस्थाप्रति अफवाह फैलाई अराजकता सृजना गर्ने पक्ष विरुद्ध सशक्त रूपमा प्रस्तुत हुने घोषणा नै गर्यो। उक्त कुरा राजावादीप्रति आक्रामक देखिएको भन्दै राप्रपाले कडा प्रतिवाद समेत गर्दै आएको छ। यता तीनकुनेको हिंसात्मक घटनाको घाउ पुरिन नपाउँदै राजावादीहरू फेरि सशक्त आन्दोलनमा उत्रिने सुरसार गर्न थालेका छन्। एक रिपोर्ट।
2081 साल चैत्र 15 गते काठमाडौँको तीनकुने क्षेत्र एकाएक रणभूमिमा परिणत भयो। राजतन्त्रका पक्षधरहरूले शान्तिपूर्ण आन्दोलन गर्ने भने पनि स्थिति नियन्त्रण बाहिर जाँदा एक पत्रकार सहित दुई जनाको मृत्यु भयो। उक्त घटनापछि केही समय शान्त बसेको राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समिति फेरि जुरमुराउन थालेको छ। नजरबन्द मुक्त भएपछि समितिका संयोजक नवराज सुवेदी फेरि समितिको जिम्मेवारीमा फर्किएका छन्। सेलाएको राजावादी आन्दोलन फेरि जाग्ने दावी गरिन थालिएको छ।
तर अब पनि राष्ट्रगान छातीमा हात राखेर आँखा चिम्लेर गाउँदै गरेकाहरूमाथि अश्रु गोली वर्षा गरियो भने इतिहासले सधैँ सम्झिने गरिकन प्रतिरक्षात्मक प्रतिकारमा देशभक्तहरूको आन्दोलन अघि बढ्छ।
यता आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमले पनि राजावादीप्रति सरकार आक्रामक देखाएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको रक्षा र यस विरुद्ध हुने गतिविधि नियन्त्रणमा दृढ रहेको शुक्रबार प्रस्तुत भएको नीति तथा कार्यक्रममै भनिएको छ। राजनीतिक आवरणमा देखिएका अराजक गतिविधि प्रतिवाद गर्ने सरकारको नीति छ।
संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने, यसका विरुद्ध हुने कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने, संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमी कमजोरी सच्याउन सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाउने।
राज संस्थाको पक्षमा वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने आफ्ना गतिविधिको प्रतिवाद गर्ने शब्द नीति तथा कार्यक्रममा राखिएकोमा आपत्ति जनाउँदै आएको छ।
हाम्रो हातमा परेको निलो किताबमा पहिला क नम्बरमा नै गणतन्त्रलाई संस्थागत गर्ने, कुनै के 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 केलाई चाहिँ कारवाही गर्ने भनेर लेखेको रहेछ। किन डराउनुहुन्छ? हुँदा हुँदा सरकारको नीति तथा कार्यक्रममा पनि यस्ता कुराहरू लेख्नुलाई तपाईँहरूलाई बाध्यता पर्यो। यो तपाईँहरूको कायरपन हो, यो सरकार कायर हो। अर्को कुरा म फेरि सभामुख मार्फत म के भन्नु चाहन्छु भने, लेखे मेरो समय सिद्धियो, म एक सेकेन्ड दिनु चाहन्छु।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
खालि यो निलो किताबमा लेखेर मात्र गणतन्त्र बाँच्दैन। यो सरकार यो गणतन्त्र बचाउनुको लागि जनताको कुराहरूलाई एड्रेस गर्नुहोस्, जनताहरूलाई सुविधा दिनुहोस् र हतकडी लगाउनु छ भने गिरिबन्धु टी स्टेटका भ्रष्टाचारीहरूलाई, ललिता निवासका भ्रष्टाचारीहरूलाई हतकडी लगाऊ। म चुनौती दिन्छु, सरकार चुनौती दिन्छु, गरेर देखाऊ।
गणतन्त्रवादी दलहरू भने राजावादी शक्तिको षड्यन्त्रलाई परास्त गरेको दावी गर्दै आएका छन्।
हामी अभियानमा हुँदै गर्दा काठमाडौँमा जसरी राजावादीहरूको वितण्डा जस्तो देखा पर्न खोज्यो, त्यसलाई एउटा जवाब दिनै पर्छ भनेर हामी त्यो अभियानलाई केही समय रोकेर काठमाडौँ आएको तपाईँ हामी सबैलाई थाहा छ। तपाईँहरू सबैको सक्रिय सहभागिताले गर्दा मैले भन्ने गरेको छु, एउटा ठुलै धक्का हामीले दियौँ।
पछिल्लो समय व्यवस्थामाथि प्रश्न उठाउँदै आन्दोलन हुँदै आएका छन्। राजावादी आन्दोलन अहिलेको अवस्थामा लोकतान्त्रिक अभ्यासभित्रै सीमित रहे पनि त्यसको प्रभाव र जनसरोकारमा देखिएको वृद्धि राजनीतिमा नयाँ शक्ति सन्तुलनको संकेत दिन थालेको छ। संघीय गणतन्त्रको सुदृढीकरण र जनअपेक्षाको सम्बोधन नगरेमा यस्तो आन्दोलन थप विस्तार हुने खतरा बढेको छ। स्पेस फोके टेलिभिजनका लागि सपना सिंहको रिपोर्ट।
हरेक वर्षको बजेट घोषणामा मितव्ययी खर्च गर्ने, अनावश्यक सवारी साधन खरिद नगर्ने, भएका सवारी साधनलाई मर्मत गर्ने लगायतका लोकप्रिय नाराहरू समावेश गरिन्छन्। तर सरकारले बजेटमा दाबी गरे जस्तो मितव्ययी खर्च गर्ने होइन कि सामान्य प्राविधिक त्रुटि आउने बित्तिकै पुराना सवारी साधनलाई थन्क्याएर नयाँ खरिद गर्ने परिपाटी बनेको छ। अहिले पनि सरकार मातहतका सबैजसो निकायमा दर्जनौं सवारी साधन कबाड बनेर बसेका छन्, तर त्यसलाई मर्मत गरेर पुनः सञ्चालन गर्ने वा लिलामी गरेर केही आम्दानी गर्नेतर्फ राज्यले ध्यान दिन सकेको छैन। एक रिपोर्ट।
संघीय सरकार अन्तर्गतका 40 निकाय तथा अन्तर्गतका कार्यालयहरूमा कुल 2160 थान सरकारी सवारी साधन तथा यन्त्र उपकरण प्रयोगविहीन अवस्थामा रहेको पाइएको छ। पुराना सरकारी सवारी साधन तथा यन्त्र उपकरणहरूको व्यवस्थापन गर्ने सम्बन्धमा गठित कार्यदलले सरकारलाई बुझाएको प्रतिवेदन अनुसार संघका 49 निकायमध्ये 40 निकायमा मात्रै 2160 थान पुराना सवारी साधनहरू प्रयोगविहीन अवस्थामा छन्। प्रतिवेदनमा प्रयोगविहीन उपकरण 197 थान, दुई पाङ्ग्रे सवारी साधन 1187 थान र चार पाङ्ग्रे सवारी साधन 776 थान रहेको उल्लेख छ। त्यसैगरी 137 थान उपकरण, 908 थान दुई पाङ्ग्रे र 539 थान चार पाङ्ग्रे सवारी साधन तथा उपकरण लिलाम गर्नुपर्ने अवस्थामा छन्। नेपाल सरकार मन्त्री परिषदको 2081 मङ्सिर 6 गतेको निर्णयअनुसार सरकारी निकायको स्वामित्वमा रहेका पुराना सवारी साधन तथा यन्त्र उपकरणहरूको लगत तयार गरी व्यवस्थापन गर्ने उपायहरू समेत सिफारिस गर्न गठित कार्यदलले 2082 वैशाख 15 गते प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रतिवेदन बुझाएको छ। कार्यदलले विभिन्न सुझाव दिए पनि त्यस विषयमा सरकारले कुनै ठोस निर्णय लिएको छैन। यद्यपि यस विषयले संसदमा भने प्रवेश पाएको छ। सोमबार प्रतिनिधि सभामा नेकपा एमालेकी सचेतक सुनिता बरालले प्रयोगविहीन 2000 बढी सरकारी सवारी साधनको व्यवस्थापन गर्न सरकारको ध्यान आकर्षण गराएकी छिन्। ती सवारी साधनलाई विद्युतीय सवारीमा बदल्न सकिन्छ वा के गर्न सकिन्छ भन्ने हेर्न आवश्यक रहेको उनको भनाइ छ।
काठमाडौँ र काठमाडौँ बाहिरका धेरै सरकारी निकायमा हजारौं सवारी साधनहरू प्रयोगविहीन अवस्थामा भेटिने गरेका छन्। सरकारले प्रयोग नभएका सवारी साधन व्यवस्थापन गर्नका लागि कार्यदल पनि बनाएको थियो। उक्त कार्यदलले प्रतिवेदन पनि बनाइसकेको अवस्था छ। उक्त कार्यदलको प्रतिवेदनमा विभिन्न मन्त्रालय र निकायहरूमा गरेर 2000 भन्दा बढी गाडी सवारी साधनहरू चाहिँ प्रयोगमा छैनन् भन्ने तथ्य उल्लेख गरिएको छ। तथ्याङ्क अद्यावधिक नहुनु, समयमा लिलामी नहुनु, मूल्य कठिनाई हुनु, अभिलेख व्यवस्थित नहुनु र लिलामी गर्नुपर्ने सवारी साधनको राजस्व नतिर्नुका कारणले पनि धेरै समस्या परेको भनेर उल्लेख गरिएको उक्त प्रतिवेदनमा छ। त्यसकारण यो तर्फ सरकारले ध्यान दिन जरुरी छ। पुराना सवारी साधनले ठाउँ मात्रै ओगटेका छैनन् कि वातावरणमा पनि नकारात्मक असर पुर्याइरहेका छन्।
प्रधानमन्त्री कार्यालयसहित अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, परराष्ट्र मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, प्रदेश प्रमुखको कार्यालय बुटवल र वीरेन्द्रनगरले विवरण नदिएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार काठमाडौँ उपत्यकाभित्र 811 थान र उपत्यका बाहिर 376 थान दुईपाङ्ग्रे सवारी साधन प्रयोगविहीन अवस्थामा छन्। त्यसैगरी काठमाडौँ उपत्यकाभित्र 483 थान र उपत्यका बाहिर 293 थान चारपाङ्ग्रे सवारी साधन प्रयोगविहीन अवस्थामा छन्। त्यसैगरी उपत्यकाभित्र 84 थान र उपत्यका बाहिर 113 थान उपकरणहरू पनि प्रयोगविहीन अवस्थामा रहेको पाइएको छ। जसमध्ये उपत्यकाभित्र 47 थान उपकरण, 640 थान दुईपाङ्ग्रे र 327 थान चारपाङ्ग्रे गरी जम्मा 1014वटा सवारी साधन तथा उपकरणहरू लिलाम गर्नुपर्ने अवस्थामा रहेको प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी उपत्यका बाहिर 90 थान उपकरण, 229 थान दुईपाङ्ग्रे र 182 थान चारपाङ्ग्रे गरी कुल 501 थान सवारी साधन तथा उपकरणहरू लिलाम गर्नुपर्ने अवस्थाका छन्। गृह मन्त्रालय तथा अन्तर्गतका कार्यालयहरूमा सबैभन्दा बढी 267 थान सवारी साधन लिलाम गर्नुपर्ने अवस्थामा रहेको प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी कुल 576 थान सवारी साधन तथा उपकरणहरू मर्मत गर्नुपर्ने अवस्थाको रहेको पाइएको छ। काठमाडौँ उपत्यकाभित्र 37 थान उपकरण, 132 थान दुईपाङ्ग्रे र 126 थान चारपाङ्ग्रे गरी जम्मा 295 थान र उपत्यका बाहिर 23 थान उपकरण, 147 थान दुईपाङ्ग्रे र 111 थान चारपाङ्ग्रे सहित जम्मा 281 थान सवारी साधन तथा उपकरण मर्मत गर्नुपर्ने अवस्थाको रहेको प्रतिवेदनमा उल्लेख छ। हुन त प्रत्येक पटक सरकारले अनावश्यक सवारी साधनलाई बिक्री गर्ने, मर्मत गर्ने लगायतका विषय दोहोर्याइरहन्छन्। एकातिर अर्थतन्त्रमा परेको चापका बावजुद यस्ता आम्दानी हुने विषयलाई सरकारले ध्यान नै दिँदैन। वर्षौंदेखि सिंहदरबार र सरकारी कार्यालय कवाडखाना जस्तो भन्दा पनि सम्बन्धित निकायहरू देखेको नदेखे झैँ गर्छन्। बरु नयाँ सवारी साधनको लागि कसरी बजेट व्यवस्थापन गर्ने भन्ने ध्याउनमा बढी ध्यान केन्द्रित गर्ने गरेका छन्।
हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। यसका साथै बंगालको खाडी र अरब सागरबाट भित्रिरहेको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको छ, जसको प्रभावले हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी प्रदेश लगायत बाँकी पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका हिमाली भूभागका थोरै स्थानहरूमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको छ। आज राति कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदलिरहनेछ। कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। सबै प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकोले दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। स्पेस समाचारका बाँकी प्रसंग अघि फेरि छोटो विश्राम। स्पेस समाचारमा अब आर्थिक प्रसंग। आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमले निजी क्षेत्रलाई उत्साहित बनाएको छ। गत शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले निजी क्षेत्रमा उत्साहको वातावरण सिर्जना गरेको सरकारवालाहरूले बताएका छन्। सरकारको नीति तथा कार्यक्रमले आर्थिक सुधार, पूर्वाधार विकास र रोजगारी सिर्जना लगायतलाई प्रमुख प्राथमिकता दिएको छ। यस्तै निजी क्षेत्रलाई प्रोत्साहन गर्न लगानी मैत्री वातावरणको निर्माण गर्ने सरकारले लक्ष्य राखेको छ। एक रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा ऊर्जा, पर्यटन र सूचना प्रविधि क्षेत्रमा ठूलो लगानी भित्र्याउने र दायरालाई समेत फराकिलो बनाउने रणनीति अपनाएको छ। सरकारले निजी क्षेत्रको मनोबल उकास्ने गरी र वर्तमान अर्थतन्त्रमा देखिएका समस्यालाई समाधान गर्ने गरी नीति तथा कार्यक्रम आएको व्यवसायीहरू बताउँछन्। अहिलेको नीति तथा कार्यक्रम विगतको भन्दा राम्रो रहेको र वर्तमान समस्याहरूलाई समाधान गर्न अग्रसरता देखाएको नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक कुमार मल्होत्रा बताउँछन्।
र आज हाम्रो अर्थतन्त्र सुस्ताउनुको पछाडि सबभन्दा ठुलो कारण सबैले बुझेको छ, त्यो भनेको रियल इस्टेट व्यवसायमा जुन किसिमको समस्या देखा पर्यो त्यसले गर्दाखेरि समग्र व्यवसाय उद्योगमा नै समस्या आयो होइन। रोटेसन भएन, चलायमान भएन, जो मान्छेलाई घर किन्नुपर्नेछ, जग्गा किन्नुपर्नेछ उनीहरूले किनेका छैनन् होइन। त्यसले गर्दाखेरि यो व्यापार ठप्प हुँदाखेरि अरू धेरै व्यापारलाई यसले असर पार्यो, उद्योगलाई असर पार्यो। त्यसले गर्दाखेरि यो व्यवसायलाई चलायमान गर्नुपर्छ भन्ने कुरा सरकारले सबभन्दा पहिला एक नम्बर प्रायोरिटीमा राख्नुपर्छ।
वरिष्ठ उपाध्यक्ष मल्होत्राले अर्थतन्त्र सुस्ताउनुको पछाडि सबैभन्दा ठूलो कारण रियल इस्टेट व्यवसायमा देखिएको समस्या रहेको बताए। रियल इस्टेट व्यवसाय सुस्ताउँदा अन्य व्यापारलाई पनि असर पुर्याएको भन्दै रियल इस्टेट व्यवसायलाई चलायमान बनाउनु नै सरकारको पहिलो प्राथमिकता हुनुपर्ने उनको भनाइ छ। रियल इस्टेट व्यवसायमा हदबन्दी लगाउन नहुने र विदेशी नागरिकलाई अपार्टमेन्ट बिक्री गर्न दिनुपर्ने उल्लेख गर्दै उनले यसबाट विदेशी मुद्रा आर्जन र पर्यटन उद्योगमा पनि टेवा पुर्याउने विश्वास व्यक्त गरे।
रियल इस्टेट व्यवसायलाई हदबन्दी लागू हुन हुन्न भन्ने कुरा, किनभने रियल इस्टेट व्यवसाय भनेको जग्गा बटुलेर डेभलप गरेर बिक्री गर्ने हो, घर बनाएर बिक्री गर्ने हो, अपार्टमेन्ट बनाएर बिक्री गर्ने हो। विदेशीलाई अपार्टमेन्ट बिक्री गर्नु दिनुपर्छ भन्ने कुरा हामीले बारम्बार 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 उठाएको छु अघि। यो यदि लागू हुने हो भने यसले चारवटा फाइदा पुग्छ। एउटा त तपाईँहरूको यो हाम्रो यो विदेशीहरू नेपालमा आउन थाल्छन्, जग्गामा लगानी गर्न थाल्छन्, विदेशी मुद्रा आर्जन हुन्छ, यसले पर्यटन उद्योगमा पनि टेवा पुर्याउँछन्, यहाँको अब म्यान पावरमा पनि यसले धेरै कुरा गर्छन् र जुन सुस्ताएको जुन यो रियल इस्टेट व्यवसाय पनि अगाडि बढ्छ।
सरकारको नीति तथा कार्यक्रमले स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानलाई पनि आशा जगाएको छ। नीति तथा कार्यक्रमले ऊर्जा विकासको मार्गचित्र 2081लाई संस्थागत नीति बनाउने गरी अगाडि बढाएकोले इपान उत्साहित देखिएको छ। नीति तथा कार्यक्रममा समावेश भएका कुरालाई कार्यान्वयन गर्न सके ऊर्जा क्षेत्रको विकासलाई अगाडि बढाउन सकिने इपानका महासचिव बलराम खतिवडा बताउँछन्।
आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि हामीलाई पनि सरकारले चाहिँ सरकारप्रति केही चाहिँ आशा जागेको छ। यस वर्ष यो सेक्टरमा चाहिँ केही गर्न खोजेको जस्तो देखिन्छ र सबैभन्दा ठुलो कुरो यो वर्ष हाम्रो गत वर्ष मन्त्री परिषदले ऊर्जा विकास मार्गचित्र 2081 पास गरेको छ र त्यसमा भएका बुँदाहरूलाई हामीले कार्यान्वयनमा लैजान सकियो भने हाम्रो यो क्षेत्रको चाहिँ विकास एकदमै सजिलोसँग गर्न सकिन्छ भन्ने हामीलाई।
महासचिव खतिवड़ाले विद्युतको मर्मत सम्भारका लागि आउने पाटपूर्जाहरूमा 1% मात्रै भन्सार लिएर आइरहेको अवस्थामा गएको 2 वर्षदेखि त्यो हटाइएको र त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने आफूहरूको प्रमुख माग रहेको बताए। ऊर्जा क्षेत्र विस्तार भइरहेको र ठूला आयोजनाहरू आफूहरूले नै बनाउन थालेको अवस्थामा ब्याङ्कहरूले पनि लगानीको सीमा बढाउनु पर्ने उनको सुझाव छ।
यसपालि केही कुराहरू हाम्रो समेटिएको चाहिँ पक्कै पनि हो। जस्तै अब निजी क्षेत्र सरकारसँगै मिलेर चाहिँ हामी ट्रान्समिसन लाइनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा बनाउने भन्ने कुरा पनि उल्लेख भएको छ। अब जस्तै अपग्रिड मोडमा चलेका जस्तै हाम्रो आयोजनाको छेउछाउमा भएका हामीले सोलर, वायु अथवा कुनै पनि ऊर्जा उत्पादन गऱ्यो भने यही ग्रिडबाट प्रसारण गरिदिने भन्ने कुराहरू पनि यसमा समेटिएका छ। अब यसले गर्दाखेरि यसमा चाहिँ हामीलाई यसपालि चाहिँ केही होला कि भन्ने चाहिँ आशा चाहिँ जागेको छ।
सुस्ताएको अर्थतन्त्रलाई उकास्न र निजी क्षेत्रलाई समेत हौसला बढाउन सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई सकारात्मक रूपमा लिए पनि त्यसलाई बजेटमा समावेश गरिनु महत्त्वपूर्ण विषय हो। ब्याङ्कमा पैसा थुप्रिँदा समेत व्यवसायीहरूले लगानी गर्न आनाकानी गरेको अवस्थामा सरकारले नीति तथा कार्यक्रममा समावेश भएका विषयवस्तुलाई बजेटमा समावेश गरी कार्यान्वयन गर्न जरुरी छ।
अब खेलकुदका समाचार। दिल्ली क्यापिटलसँगको खेल पानीले अवरुद्ध भएपछि अङ्क मार्दै सनराइजर्स हैदराबाद यो सिजनको इन्डियन प्रिमियर लिग IPL क्रिकेटबाट बाहिरिएको छ। 11 खेलमा 3 जित 7 हार रहेको बेहोरेको हैदराबाद 3 खेल खेल्न अगाडि नै आइपिएलबाट बाहिरिएको हो। हैदराबादले दिल्लीसँग अङ्क बाँडेपछि 7 अङ्क बनाएको छ। हैदराबादका प्याट कमिन्सले सुरुवाती 3 ओभरमा नै 3 विकेट लिएको खेलमा दिल्ली 133 रनमा सीमित भएको थियो। 134 रनको झिनो लक्ष्य पछ्याएको हैदराबादले वर्षाका कारण ब्याटिङ गर्न नै पाएन। कमिन्सले कुल 4 ओभरमा 19 रन खर्चेर 3 विकेट लिए। जयदेव उनादकदले पनि त्यत्तिकै उत्कृष्ट बलिङ गर्दै 4 ओभरमा 13 रन खर्चेर 1 विकेट लिएका थिए। दिल्लीका शीर्ष 5 ब्याट्सम्यान्समध्ये लोकेश राहुल 10 रन जोडे। अन्य 4 ब्याट्सम्यानले दोहोरो अङ्क समेत छुन नसकेको खेलमा दिल्लीले 29 रनमा 5 विकेट गुमाइसकेको थियो। हैदराबाद बाहिरिए पनि एक अङ्क दिल्लीका लागि महत्त्वपूर्ण साबित हुन सक्ने छ। सोमबारको खेलमा अङ्क बाँडेसँग हैदराबाद पहिलो चरणबाट बाहिरिएको छ भने दिल्ली 13 अङ्कसहित पाँचौं स्थानमा रहेको छ। शीर्ष स्थानका लागि तीव्र प्रतिस्पर्धा छ। अब विदेशका समाचार। यमनभर झण्डै 48 लाख मानिस हाल पनि विस्थापित अवस्थामा रहेको संयुक्त राष्ट्र संघीय शरणार्थी सम्बन्धी उच्च आयोग UNHCR ले जानकारी दिएको छ। तीमध्ये धेरैले पटक पटक आफ्नो घर छाड्न बाध्य हुनु परेको छ, जबकि सुरक्षित बसोबासका लागि आश्रय अभाव गहिरिँदै गएको छ। UNHCR ले सार्वजनिक गरेको विज्ञप्तिमा भनिएको छ, धेरै यमनी परिवारहरूका लागि सुरक्षित आश्रय अहिलेसम्म पनि सहज उपलब्ध छैन। यसले विस्थापित समुदायहरूको अवस्था झनै संवेदनशील बनाएको उल्लेख गर्दै मानवीय सहायता तत्काल आवश्यक रहेको बताएको छ। यमनमा पछिल्ला 2 वर्षदेखि द्वन्द्वमा केही कमी आए पनि गत एक साता दशकदेखि जारी सशस्त्र सङ्घर्षका कारण जनजीवन असहज बनेको छ। सन् 2014को सेप्टेम्बरदेखि राजधानी सानासहित उत्तर यमनको ठूलो भूभाग हुथी समूहको नियन्त्रणमा रहेको छ। सहायता प्रदान गर्ने संस्थाहरूले भने राहत कार्यक्रम बजेट अभावले समस्या थपिएको बताएका छन्। खाद्य सुरक्षा, असुरक्षा, स्वच्छ पानीको अभाव र समय समयमा फैलिने रोगका कारण यमनमा मानवीय अवस्था झनै गम्भीर बनिरहेको छ। हामी स्पेस समाचारको अन्त्यतिर छौँ। बिदा हुनु अघि फेरि एकपटक शीर्ष समाचार। सीआईबीद्वारा मेडिकल व्यवसायी प्रसाईसँग बैंकिङ कसुर सम्बन्धी मुद्दामा बयान लिन सुरु। विभिन्न बैंकबाट करिब 5 अर्ब ऋण लिएको फेला। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमबारे दुवै सदनमा छलफल सुरु। विपक्षी दलका सांसदहरूद्वारा कडा आलोचना। 37वटा संशोधन दर्ता। तिक्ततापूर्ण ओली प्रचण्ड सम्बन्धमा सुधारको संकेत। भाजपा नेताको भ्रमणपछि काङ्ग्रेस एमालेमा खटपटको चर्चा। 32 सिटको जादु देखाए सरकार ढल्ने प्रचण्डको दावी। आइपिएलमा दिल्ली क्यापिटलसँगको खेल पानीले अवरुद्ध भएपछि अङ्क बाँड्दै बाहिरियो हैदराबाद। एक अङ्कले दिल्लीलाई फाइदा। शीर्ष स्थानका लागि तीव्र प्रतिस्पर्धा। र यमनभर झण्डै 48 लाख मानिस हाल पनि विस्थापित। सुरक्षित आश्रय अहिलेसम्म पनि सहज उपलब्ध हुन नसकेको UNHCR द्वारा जानकारी। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।